परेर पानी परेर यस्तो बिजोग भएर आइपुगेँ, झन् आइ चाहिँ पुगेँ। त्यो माथि यो सामान हो फ्रेन्ड्स। अन्त अब फाइनली माइत घर आइपुगेँ है। बाबाको हातमा टिका लाउनु पर्दा चाहिँ आफूलाई झन् ब्लेस्ड फिल गर्नेछु है फ्रेन्ड्स। हेर्दै गर्नुहोस् ल मेरो भिडियो। कस्तो रस भएको फ्रेन्ड्स, म त लुत्रुक्कै पानीमा भिजेर मेरो बिहान नुहाएको कपाल पनि सुकेको छैन, तर फाइनली म आइपुगेँ है। हेर्दै गर्नुहोस् ल। अब चाहिँ म टिका लाउन आँटेको छु हो फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला। ए तिमीहरू कहाँ गएको त्यहाँनिर? यता आइज। साल बाद है बाबाको हातमा चाहिँ टिका लाउनु पाउँदा कति खुसी लागिरहेको छ।
म पनि एकदमै खुसी। त्यो लोटा घुमाउनु हुँदैन।
सुन, एउटा के लुगाहरू थिएन होला है,
अलिकति अब यो अक्षताहरू चाहिँ हामीले गर्छौँ। अक्षता चाहिँ हाम्रो नानीहरूको कसैको पनि अब टिका लाउन आएपछि त्यो दशगराहरू जाओस् भनेर चाहिँ यो अक्षताले चाहिँ यसो मन्साएर चाहिँ बाहिर फ्याँक्नुपर्छ। कुरो बुझ्यो?
अलिक घटेछ यो।
यो चाहिँ हाम्रो नानीहरूको उसमा दशा गरा केही लाग्छ भनेर चाहिँ यसो मन्साएर चाहिँ बाहिर
कराउँदैछ बोजू अरे, खानु हुँदैछ नि त।
फ्याँक्नु। माइली छोरी बिहा भएर गए तापनि अब मेरै छोरी हो। मेरो छोरी अब यस्तो भाग्यमा मैले मेरो हातले बागदन्त दिएर पठाएको नानी हो। यसरी बाबाको हातको सालैपछि टिका लाउनु पाओस्, त्यही नै तिमीभन्दा ज्यादा भाग्यमानी चाहिँ मै हुन्छु। किनभने मेरो नानीहरूलाई टिका लाउनु पाएको नै म नै भाग्यमानी हो।
बाबालाई पनि खिच न।
मेरो तिनटै नानीहरूलाई यसरी टिका सालभरि वर्षै पछि यो सालको टिको आगुनको पनि निम्तो हो भनेपछि बुझ्यो होला। योपालि टिका लगाएर आगुनको पनि टिका लाउनुपर्छ भन्ने कुरोहरू बुझ्यो। ल, एकदमै राम्रो भाग्यमानी नै छ, फेरि पनि भाग्यमानी नै होस्। यही गरेर बाबाको आशीर्वाद लागोस्, सीता कुरो पुगोस् मेरो छोरीलाई। के अरे समुद्र जस्तो लामो आयु होस्। अब यस्तो
लु बाबालाई ढोक, अब बाबालाई ढोक।
बाबालाई माथि ढोक्नुपर्छ।
ए
ल
my daddy, यता यता उयो
लु यता हेर्नु बाबा,
यता
क्यामेरा।
बाबा यता यता हेर्नु न।
यता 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 भएको छैन।
ए नि
ए ए अँ त
म त I will be very emotional है।
अँ
छोरीहरूलाई त खुट्टामा ढोक्नुपर्छ नि त, बाबालाई माथि उयो गर्छ।
आमा हौ। अँ किन रोको त चाहिँ? ला किन रोको हौ?
ए किन
किन रोको? यही किन रोको? ला
ला
होइन, खुसीको आँसु।
के भएको यो? ल नरो है।
हुन्छ।
आज म नै भाग्यमानी, तिमीहरूभन्दा म नै ज्यादा भाग्यमानी छु। मेरो तिनटै नानीहरूलाई आफ्नो हातले टिका लाउनु, रिटायर टिका लाउँदैछु।
यो चाहिँ खुसीको आँसु है। फेरि त्यहाँ बाबा छोरीको रिलेसन अब कति माया हुन्छ है, त्यो त अब त्यो कारणले चाहिँ अब है बाबा छोरीको माया चाहिँ अब हमेसा यस्तै हो नि त, त्यो भएर खुसीको आँसु हो यो। मन दुख्यो नि त खुट्टा दुख्यो
किन बाउले त खुट्टै ढोक्नुपर्छ नि।
त्यो हो।
यिनीहरूले पनि के के गर्छ गर्छ यो रोसी रोएर हो। खै हामीलाई त आँसु आएन, खै यो चाहिँ बिहा भएर होला हौ आँसु आएको। हामी त एकदम
होइन, उसलाई बोलाएकै थिएन, म त आजै आएछ भनेर भनेको नि त।
त्यही त। ल म आमालाई पठाइदिँदैछु। बाबा त्यहाँनिर उयो फुल हाल्नु।
दक्षिणा भन्दा पनि आशीर्वाद दिनु न राम्ररी होइन।
आशीर्वाद पनि दिएको छु, दक्षिणा पनि
मेरो आमा पनि छ है यहाँनिर, मेरो आमा दुख्यो भन्नु चाहिँ हुँदैन है बाबा, फेरि देख्यो दुखिहाल्छ नि है। त्यो
फुल त छैन, यति त्यो पातीहरू सयपत्रीहरू। ल
यो फुल चाहिँ मैले पनि राखेको छु तपाईँलाई, त्यो गहनाले बनाइदिएको थिएँ नि।
लो मेरो छोरीलाई यो केही पनि छैन।
आशीर्वाद दिनु न, भइहाल्छ।
आशीर्वाद त अघि दिइहालेँ।
आशीर्वाद अरे ऊ। आमालाई पनि ढोके त।
मेरो माइली छोरी, I love you.
आमामामा ल।
अरू चाहिँ यो।
म चाहिँ यहाँ बसिरहेको छु है, हल्का इमोसनल पनि भएँ, मन दुख्यो नि त पुरा, अन्त आँसु पनि आयो। हुनु चाहिँ अब कस्तो हुँदो रहेछ क्या, बाबाले त्यो खुट्टामा ढोक्दाखेरि चाहिँ त्यो कस्तो एक प्रकारको कस्तो भएर आयो नि त, मलाई भक्कानो फुटेर आयो क्या, मलाई त्यस्तो चाहिँ कस्तो लाग्यो नि त। अन्त अब टिका पनि कति साल बाद हुन्छ नि, बिहा भएको कति साल बाद लगाइदिनु भएको नि त। अन्त यो मेरो बाबाको हातको फर्स्ट टिका हो नि त बिहा भइसकेर चाहिँ, त्यही भएर चाहिँ म एकदम इमोसनल भएँ है फ्रेन्ड्स। मलाई यति साह्रो मन दुखेको क्या अब त्यो बाबाले ढोक्दा चाहिँ त्यस्तै हुन्छ है फ्रेन्ड्स। अनि हेर्दै गर्नुहोस् होला यो भिडियो। अब माइत घरको खाइदिउँ है। नानाले बिचरा मलाई अघि नै विङ्स बनाइदिइराख्नु भएको छ नि त कि, चिसो पनि भइसकेछ है। आज चाहिँ नेक्स्ट डे अफ माइत घर है। आज चाहिँ म फोर्थ भनौँ न, टिकाको फोर्थ डे। अनि फेरि आज चाहिँ म रिटर्निङ ब्याक टु my ससुराली है, किनभने आज चाहिँ मेरो बहिनीहरू आउँछ नि त, नन्दहरू आउँछ, दादाहरू आउँछ है। अनि म दिउँसोको खाना पनि गरिरहेको छु इनफ्याक्ट है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ म छिटो जानुपर्ने हुन्छ है। अन्त अहिले चाहिँ मेरो आउटफिट चाहिँ आज मैले कुर्ता लगाएको। म चाहिँ घर पनि आइपुगेँ फ्रेन्ड्स हो। ए यहाँनिर हो, खानापिना चाहिँ पाकिसकेछ।
1.5 किलो त्यो
अब दुई हुल चाहिँ अहिले नै आउँछ नि त, बहिनीहरू चाहिँ बेलुका आउँछ। यस्तै छ जिन्दगी गोरेटोमा फ्रेन्ड्स, के गर्नु है।
रुद्र घर माथिसम्म पुग्यो हो।
राम्रो आशीर्वाद दिनु है हाम्रो दादालाई।
हुन्छ
आमा बाउले भनेको टेर्नुपर्छ, बात मान्नुपर्छ ल।
हुन्छ
छिटो बिहा चाहिँ नगर्नु ल। ल नोकरी।
हुन्छ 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 हुन्छ। त्यहाँदेखि म सक्दिनँ लु भाउजू।
हुन्छ भाग्यमानी हुनु।
खुट्टा नछुनु।
हुन्छ हुन्छ हुन्छ।
दिँदैन जिरो गर।
दिदी
हुन्छ हुन्छ भाग्यमानी।
आइज मेरो नाति, आइज आइज।
यो छिटो भान्जाले, सानो मान्छेले।
रोक रोक।
बाबाको
अमुइ नि
आमै बाजे उठ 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 नाति, खुट्टा खै खुट्टा देऊ तिम्रो। यो त मेरो नातिको त लु ल ढोक्नु न यहाँ त देउता हो नि त हौ।
ढोक्छ माथि। आमा घुँडा बिस्तारै टक टक गर्दैछ। माइजूलाई चाहिँ अलग्गै ढोक,
अमुइ लु
माइजूलाई अलग्गै ढोक्नु।
अलग्गै ढोक।
लु भाग्यमानी।
कस्तो साउन्ड हो
लु
मेरो नाति भाइ के मानि हुनु है, राम्रो पढ्नु ल, आमा बाबाले भनेको बात मान्नु हो।
कता कता लगाइदियो बाबाले टिका।
ल लगाइदिँदैछु। के मान्नु मेरो नाति ल।
के भयो?
ल।
ल आज चाहिँ मैले दुईटा मिट एकैचोटि बनाउँदैछु। यहाँ चाहिँ बनाउँदैछु मटन, अनि यता चाहिँ बनाउँदैछु चिकन है। आज चाहिँ यहाँ मेरो दुईटा मासु पाक्दैछ होइन फ्रेन्ड। यहाँ चाहिँ पाक्दैछ मटन र इस्कुस फ्रेन्ड्स, अनि यहाँ चाहिँ पाक्दैछ मेरो चिकन। चिकन पाक्दैछ है। बहिनीले चाहिँ खाँदैन नि त मटन। यहाँ चाहिँ मेरो सासु मम्मी छ, हाई भनिदिनु न यता। अन्त दसैँमा कस्तो भयो तपाईँले अलिकति एक्सपिरियन्स बताइदिनु न मम्मी।
राम्रो।
ए मम्मी चाहिँ त्यस्तो भन्छ नि त क्यामेरा बसेपछि मजा आयो खै अन्त।
मजा आयो, राम्रो भयो।
योपालि बनाउँदैछु मैले फाले, हेर्नु सक्नुहुन्छ फ्रेन्ड्स, फाले बनाउँदैछु मैले आज। भान्जाको पनि फेभरेट हो अरे फाले चाहिँ, बनाउँदैछु। हेलो फ्रेन्ड्स, आज चाहिँ हो दसैँको फिफ्थ डे भनौँ न है। बहिनीहरू पनि गइसक्यो भर्खर ब्रेकफास्टहरू खाइसकेर। अब कतिवटा भिडियोहरू चाहिँ मैले रेकर्डै गर्नु पाइनँ, किन भन्दाखेरि एकदम रसमा हुन्छ नि त बिहान त। अन्त त्यही भएर फेरि म चाहिँ आज चाहिँ जाँदैछु मेरो बोजूको हातको टिका लाउनु है। अस्ति भ्याइनँ नि त, दादा र बोजूको हातको टिका लाउनु जाँदैछु। त्यही कारणले गर्दाखेरि मेरो चाहिँ दसैँ पनि सकेको छैन है। यता मिलाउँदा उता मिलाउँदा, यता म्यानेज गर्दा उता म्यानेज गर्दा हो। अन्त बोजूको हातको टिका लगाएर चाहिँ घर आउने भनेर सोचिरहेको छु हो, किनभने बोजूको हातको टिका त लाउनु पऱ्यो नि त होइन। One of the oldest member of our family नै बोजू हो नि त। 100 वर्ष पुग्न आँटिसक्यो मेरो बोजू पनि होइन। अन्त आशीर्वाद पनि थाप्नु जानु पऱ्यो भनेर चाहिँ फेरि म जाँदैछु रिटर्निङ ब्याक टु फेरि हर्सिङ है। त्यस्तै हुन्छ, हेर्दै गर्नुहोस् होला। फेरि रिटर्निङ ब्याक टु माइत घर है फ्रेन्ड्स। म चाहिँ खाजा चाहिँ यहीँ खान्छु, लन्च चाहिँ भनेको थिएँ नि त। यो चाहिँ के हो ममा? खसीको टाउको। यहाँ चाहिँ तरकारी बनाउनु भएको रहेछ, गिरौला।
घिरौला।
म चाहिँ यहाँ खसीको टाउको सुपसँग माम घिरौला खाँदैछु है माइत घरमा। आजको मेरो काम चाहिँ माइत घरमा यस्तो छ, यो डल्लै लुगा धुनुपर्ने छ है फ्रेन्ड्स। तपाईँहरूले सोच्नुहुन्छ होला माइत घर चाहिँ एकदम मजा गर्नु आउँछ भनेर, तर म चाहिँ आएपछि चाहिँ यसो कामहरू पनि सघाउँछु हो। अन्त म चाहिँ आमालाई चिसो लाग्छ भनेर चाहिँ यो लुगाहरू सबै धुन आँटेको है फ्रेन्ड्स। अब धुन आँटेको छु। मैले चाहिँ फ्रेन्ड्स लुगा पनि धोइसकेँ कि आमाले सुकाइदिनु हुँदैछ हो। लुगा चाहिँ पर्दाहरू थिएछ हौ, पर्दा उयोहरू थिएछ है मम्मी।
मेरो छोरीले आज पुरा लुगा धोइदियो हो, आमाले सक्दैन नि त।
म चाहिँ अरू बेलामा आएर धोइदिन्छु है मम्मी। ए
पुरा लुगा धोइदियो अस्ति फेरेको हो।
लुगा धोइदिएँ होइन हौ, मान्छेले भन्छ नि त छोरी चेली चाहिँ अर्काको भित्ता टाल्ने भनेर। हामी चाहिँ माइतमा आएर पनि गर्छौँ है फ्रेन्ड्स काम चाहिँ, आएको बेलामा चाहिँ गरिदिन्छु। यो चाहिँ अब मैले देखाएको चाहिँ होइन कि कतिजना चाहिँ इन्सपायर होस् न यो भिडियो थ्रु चाहिँ, अब माइत घरमा आएर पनि यसो कामहरू चाहिँ गर्नुपर्छ है भन्ने कुराहरू है, त्यही भन्न चाहेको हो। आमाले चाहिँ सुकाइदिनुहुन्छ अरे हो। पानी हेर्नुहोस् ल, हाम्रोमा यस्तो दामी खलङलङ आउँछ पानी, फेरि यस्तो दामी आउँछ यहाँ हेर्नु, खलङलङ लुगा धुनु मजा आउँदो रहेछ। म चाहिँ अब रेडी भएर बोजूको घर जानु आँटेको छु है फ्रेन्ड्स। अब तपाईँहरूलाई मेरो बोजू देखाउँछु है। आज टिकाको लास्ट डे दिन हो होइन, भोलिदेखि त टिका पनि सक्छ हो। म चाहिँ यस्तै रस भएँ, बिजी भएँ होइन, यस्तै भयो योपालिको टिकाको सेड्युल चाहिँ। अब हामीले मान्नु भएर चाहिँ यस्तो भएको, एकदम बिजी भएँ, कति जग्गा जानु पाइनँ होइन। I'm extremely very sorry, किनभने मेरो पनि हेक्टिक सेड्युल नै भयो। अन्त अब बोजू भनेको त उहाँ त अब 96 इयर्स भनेको त अब 100 वर्ष पुग्नु आँटेको है। मेरो बोजूको हातको आशीर्वाद लिनुको लागि चाहिँ म गएको है। अनि हेर्दै गर्नुहोस् होला फ्रेन्ड्स। माइत घरमा फुलेको फुलहरू हेर्नुहोस् त, आमामा मेरो आमा चाहिँ यति साह्रो फुल लभर छ कि, हेर्नुहोस् न आमा के के हो के के हो यो फुलहरू। सयपत्री, यो के भन्छ सोनी यो फुललाई त, हेर्नु आमाले यति साह्रो रोपेको छ यी। अझै उता साइड पनि छ ट्याममै, हेर्नुहोस् ल म तपाईँहरूलाई देखाउँछु। मेरो आमा चाहिँ सी is very, यहाँ हेर्नु क्या भएछ गोदावरी। अरे बो ओ परस पनि छ। यी फुलको सोकिङ मान्छेहरूले चाहिँ यसरी रोप्छ है फुल। यी ऊ माथि पनि छ ह्याङ्गिङहरू, हेर्नुहोस् त आम्मामा, ऊ माथिदेखिकै छ नि, माथिदेखिकै छ।
यिनीहरू कति बजी आउँछ होला है, म अचम्मै लागिरहेको छ।
माथि चाहिँ देखाइदिन्छु। हामी आइहाल्छौँ मम्मी। मैले चाहिँ नानालाई लगेको नि त साथी कि, मैले चाहिँ मेरो दिदीलाई साथमा ल्याइरहेको छु आज हो। ऊ मेरो ब्याग बोकिदिइरहेको छ हो। किन भन्दाखेरि चाहिँ, किन भन त नाना, म एक्लै थिएँ नि त।
किन?
यहाँ चाहिँ यस्तो होमस्टे बनिँदैछ, हामी चाहिँ जाँदैछौँ। बाटोको अवस्था चाहिँ यस्तो घिनलाग्दो रहेछ। अरे बो मान्छे, बाटोको अवस्था चाहिँ एकदम शोचनीय छ है। आउँदैछु। यहाँ माथि चाहिँ बाइबल क्लास हुन्छ हो। बाटोको अवस्था चाहिँ यस्तो छ है। बोजूको घर जाने बाटोको अवस्था चाहिँ एकदम शोचनीय छ एकदम। उ यहाँदेखि मात्रै राम्रो बाटो छ। हाम्रो दिदीलाई चाहिँ कहिले पुगौँ भइसक्यो अरे नि त हो, बिचरा मलाई हेल्प गर्दैछ नि त हो मेरो नाना। दिदी बहिनी चाहिँ यस्तो छ हुन्छ है, दिदी बहिनी भएपछि चाहिँ बहिनीले नबोकी। यहाँदेखि चाहिँ यस्तो छ बाटो, त्यो पनि पत्करै पत्कर पत्करै पत्कर हो, एकदमै यस्तो छ। तर नो वरिज, यहाँ चाहिँ बनिँदैछ होमस्टे। हाम्रो घरबाट झन् नजिकै पर्छ हो। म तपाईँलाई यहाँबाट देखाउँछु ल फ्रेन्ड्स। चाहिँ होमस्टे बनिँदैछ फ्रेन्ड्स हो। यहाँ चाहिँ स्विमिङ पुलहरू बनिँदैछ, दामी बनिँदैछ। नानाले चाहिँ बिचरा मेरो सामान बोकिदिएको बोकिदिएको छ। नाना thank you so much ल तिमीलाई, यति साह्रो मलाई माया गरेकोमा। फेरि फोटो खिचिदेऊ न नाना यहाँ। नानाले चाहिँ मलाई कराउँदैछ छिटो हिँड भनेर। होस् छोडिदेऊ ल, खिच्दिनँ ल। उयो रोडहरू चाहिँ के भयो? यहाँ चाहिँ रोड आउनेवाला छ नि त नयाँ हो। मेरो आमाको माइत घर चाहिँ ऊ यहाँ छ, ऊ यहाँ पुग्नुपर्ने हो फ्रेन्ड्स। नाना चाहिँ त्यहाँ पुगिसक्यो। नाना बल्ल बल्ल आइपुग्नु आँट्यो फ्रेन्ड्स। ए ल बल्ल बल्ल आइपुग्यो फ्रेन्ड्स हामी चाहिँ। माइजू ठिकै छ? हुन्छ। के दामी बनाएछ हौ फुलहरू त। यहाँ चाहिँ मेरो दादा हिजो चाहिँ ड्युटी थियो नि त है, त्यही भएर नआएको।
ए टोपी छेउको सिरैमा हो तिमीलाई सुहाउँछ मायालु जमरा र रातो टिकैमा।
ला ऊ नमस्ते भनिदेऊ न अन्त दादा। के भर्खर सुतेर उठेको?
तैँले चाहिँ भन्नु पऱ्यो हो
दसैँ आयो आ ऐसला यो प्लान्ट कहाँबाट ल्याएको?
भन्नु पर्छ तैँले चाहिँ। हे यसरी नै पुरा प्लान्टहरू थुपारेर आमै छक्कै परेछ अगाडि।
अम्बो क्या दामी रहेछ हौ।
तैँले थुपारेको कि करेल थुपारेको?
ओइ दाजु यो प्लान्ट त दामी छ त हौ। क्या दामी दामी प्लान्टको कलेक्सनहरू रहेछ यहाँ, हेर्नुहोस् त दादाले कलेक्सन गरेको।
यसो त है प्लान्टहरू।
ए आमा ओइ ओइ गोदावरी हेर औ फुल्नु आँटेको रहेछ। मेरो त एउटा भएन त गोदावरी त। पी भगवान्, wow so beautiful. Set house पनि रहेछ यहाँ। वाउ सेट हाउसमा पनि पुरै प्लान्ट दामी दामी। गोदावरी हो, कस्तो कस्तो रङको छ। अर्को पालि मलाई पनि they cutting. मेरो बोजू, बोजू अम्मै मलाई चिन्यो?
चिनिनँ त।
को हो भन्नु त?
हाँ,
म को हो भन्नु त? एकछिन बोजू मलाई चिन्नु भएन? बोजू मलाई चिन्नु भएन? कान त सुन्दैन। मलाई चिन्नु भयो? म को हो?
रोशनी हो,
हो त अन्त टिका लाउनु आएको।
हामीलाई चाहिँ नसुने।
मलाई टिका लगाइदिँदैन?
रोशनी हो।
मलाई टिका लगाइदिँदैन?
टिका त लगाएको छैन कसैलाई पनि।
ए कसैलाई पनि लगाएको छैन, बिर्सिन्छ हो, यसरी बिर्सिन्छ बिचरा बिचरा, थाहा छैन नि त बोजूलाई।
आज टिका हो, कसैलाई लगाएको छैन।
कसैलाई पनि लगाएको छैन। म ए त्यसो भए सबभन्दा पहिला मै आएछु है। अम्मै बिर्सिनुहुन्छ नि त बोजूले चाहिँ कि। ल अब टिका लाउनु पर्छ ल। लु मलाई टिका लाउनु आउनु अब। सक्छ होइन टिका लगाइदिनु त?
जान्दैछ।
देख्छ आँखा?
आँखा देख्दैन,
राम्रो आशीर्वाद दिनु, आशीर्वाद दियो मलाई बिचरा।
चिन्दिनँ।
ओ चिन्दिनँ त भन्दैछ। म को अरे?
सोनी हो कि रोशनी हो?
रोशनी हौ, रोशनी
ए भयो,
भयो।
भयो अरे। यता देखा त बोजूलाई।
बस्नु हो। उहाँ चाहिँ हुनुहुन्छ मेरो बोजू। कति वर्ष पुग्यो? 96 भन्दै थियो आमाले। अँ 96 वर्ष पुग्नु भएको र पनि हेर्नु उहिलेको मान्छेहरू कस्तो स्ट्रङ हुन्छ है। हामी त अब अहिलेको युरिया खाएकोहरू हो, पर स्ट्रङ छ है। कति वर्ष पुग्यो भन्नु त तपाईँ?
फोटो खिच्दै अरे हौ।
100
100 पुग्यो?
पुग्यो।
100 वर्ष पुग्नु आँट्यो, हुनु 100 पुग्नु आँट्यो नि त है। अन्त कस्तो स्ट्रङ छ मेरो आमाको आमा हो नि त है। हेर्नुहोस् त फ्रेन्ड्स। ए हा नमस्ते भनिदिनु त यो भिडियोमा हेरेर नमस्ते भनिदिनु त।
नमस्ते नमस्ते।
सबैलाई आशीर्वाद दिनु न भिडियोको मार्फत, यसरी आशीर्वाद दिनु त। सबैलाई आशीर्वाद दिनु न यहाँ, आशीर्वाद सबैलाई, सबैजनालाई आशीर्वाद दिनु त।
कस्तो आशीर्वाद!
ठुलो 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 हुनु भन्नु न।
ए ठुलो ठुलो हुनु, अर्को पालि पनि यस्तै हुनु हो।
आमै नि बोजू।
ल।
हुन्छ हुन्छ, फोटो खिचौँ न।
आयो
ए अघि त अन्त आएन भन्दैथ्यो त अन्त।
खोइ को को आयो आयो, म आँखा देख्दिनँ हो,
अमै कान पनि सुन्दैन, चिन्दैन।
चिन्दिनँ।
अमै मेरो बोजू के भन्छ भन्छ, के साह्रो राम्री हो मेरो बोजू।
ऊ चाहिँ को हो भन् त मलाई।
ऊ चाहिँ को हो? ऊ चाहिँ को?
को हो त्यो अनुहार?
को हो अरे? चिन्दैन, त्यस्तै हुन्छ।
को को
बोजू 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 बोजू,
को ऊ? बोजू भन्दैछ।
हौ?
म को हो?
रोशनी हो।
सोनीलाई रोशनी, रोशनीलाई सोनी है बोजू। ठिकै छ। र पनि हामी कति भाग्यमानी है बोजूको हातको टिका लाउनु पायो है बोजू। माथि आउँदैन कमलाकोमा?
दिउँसो आयो भने आउँछु।
दिउँसो आएन आउँछ हुन्छ।
लु यहाँनिर चाहिँ बहिनीले दाजुलाई मान्नु आइरहेको छ है।
राम्रो आशीर्वाद देऊ है,
यहाँ चाहिँ दाजु छ। यिनीहरू चाहिँ सानैदेखि पुरै मिल्थ्यो क्या यो दुईजना चाहिँ। अनि अहिले
मेरो आशीर्वाद चाहिँ अब योपालि एक्लै है, अर्को पालि तिनजना आउनु, तिनजना एकैचोटि हो,
आशीर्वाद।
सबैको आशीर्वाद चाहिँ त्यही छ, सालै पछि हो।
यति नै हो।
राम्रो दिनु आशीर्वाद।
अर्को पालि चाहिँ मेरो उसलाई लिएर आउनु, भान्जालाई हो, भान्जा र भान्जी जे भए पनि होइन। अरू आशीर्वाद त ज्यादा दिनु सक्दैन, दादालाई थाहा छैन त्यस्तो हो। र पनि मैले दिएको आशिष मेरो सानो बहिनीलाई एकदम लागोस् है। अन्त
आशीर्वाद त दामी खतरा दियो त है। उहाँ चाहिँ मेरो है सानैदेखिको हुन्छ नि, बचपनदेखिको सँगै हुर्केको बढेको खेलेको होइन। हुन त महिनाले ठुलो हो मभन्दा, र पनि म दाजु भनेर रेस्पेक्ट गर्छु है। मलाई पुरा माया लाग्छ है, पुज्नु आउँछु, माया लाग्छ एकदम क्या त।
मेरो चाहिँ प्यारो बहिनी हो है, सबसे भन्दा प्यारो तिनजनामा।
त्यही त पुरा माया लाग्छ।
सबसे भन्दा प्यारो हामी चाहिँ होइन।
फेरि होइन हौ, कस्तो हुन्छ नि माया लाग्छ। अब सानैदेखि त हामी सँगै हुर्केको खेलेको, यही भिर पाखाहरूमा कति चढी हिँडेको, कुदेको, चोट लागेको, चोटको दागहरू खुट्टा खुट्टातिर छ। पुरै सानैदेखि बोजूले हामीलाई लट्ठीतिर ए आगो न मैला नपार भन्दै बोजूले कुट्नु आउँथ्यो है बोजू। थाहा छैन बिर्स्यो।
बोजू छुच्ची थियो नि त्यति बेला त, छुच्ची।
अँ छुच्ची थियो नि बोजू। अन्त पुरा माया लाग्छ क्या म चाहिँ, अन्त पुरा एट्याच छु भनौँ न पुरा। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा मेमोरिजको लागि बनाएको फ्रेन्ड्स भिडियो चाहिँ है। किनभने अब है यो मोमेन्ट्सहरू होइन एकदम राम्रो हो नि त यो, अब एकदमै है बोजूको हातको टिका लाउनु पाउँदा झन् ब्लेस्ड, दाजुको हातको टिका पाउनु पाउँदा म त एकदम भाग्यमानी ठान्छु क्या आफूले आफूलाई। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे किस तरह गिरह ये सुलझे। हे रोम रोम एक तारा, हे रोम रोम एक तारा, जो बादलों में से गुजरे। बोजू बाई,
गएको
गएको भोलि पर्सि भेटौँ ल।
अब तुरेको
तुर्यो दसैँ अब मेरो सक्यो, अब आउ चिन्दैन त अन्त।
दिदीबहिनी हो।
हामी ट्विन्स जाउँले हो जाउँले।
दिदी बहिनी त हो त।
लु बाई बोजू गयो ल, बाई
गए ल, कमलाको छोरीहरू।
ल दुईजनै
अँ दुईजनै कमलाको छोरीहरू।
ठुल्ठुलो भएर देख्दैन।
ल
ल
हो त, बोजूले नि कमला उसले खाइदिँदैछ भन दिला।
बाई बाई।
बाई
क्यामेरा छ बाई भन्दैन लु।
बाई बाई सबैजनालाई।
लकी
हेर्न, यस्तो राम्री बहिनी, हाम्रो यस्तो राम्री बहिनी छ हो।
के राम्री छस् अन्त, सिम्पल लिभिङ। अँ त्यही त भनेको त।
यहाँ आएर चाहिँ काम सकाइदिएँ भन्ने ल भयो।
अँ
भिडियोमा देख्छु म यो मेरो यस्तो गति पनि बुझेँ।
राम्री छ त। माइचु बाई गयो ल, अब भोलि पर्सि आउँछु नि ल।
बाई।
मै नि ज्वाइँ आएन नि योपालि, अस्ति जुलाईमा आएको थियो क्या त। हजुर बाई।
अफ गरेको छैन है।
हुन्छ। म चाहिँ घर पनि आइपुगिसकेँ है फ्रेन्ड्स। अनि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म लास्टसम्म, यो भिडियो चाहिँ एकदम लेन्दी भयो नि त, तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद जसले हेरिदिनु हुँदैछ है।
र आज चाहिँ लास्ट थियो दसैँ, दसैँ पनि सकियो है। म यत्रो दिन मैले सबै भिडियोमा अलिअलि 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 भए पनि मैले क्याप्चर गर्नु पाएँ कतिवटा मेमोरिजहरू भनौँ न, मोमेन्ट्सहरू है। I feel so blessed है। मलाई एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु है। सबैको हातबाट टिका लाउनु पाएँ होइन। अब कति जग्गा जानु पाइनँ होला है, त्यसको लागि पनि I'm very very sorry है। अब म चाहिँ तर अब सोचेको छु एक साल चाहिँ मेरो हस्बेन्ड आउँदाखेरि चाहिँ म सबै जग्गा जान्छु भनेर सोचेको छु है। अब म पनि यता गर्नु कि उता गर्नु हुन्छ नि त होइन फ्रेन्ड्स, अनि त्यस्तै हुन्छ। अन्त यो भिडियो चाहिँ एकदमै र भिडियो हो है फ्रेन्ड्स, यसमा कुनै देखावटी छैन, यसमा कुनै पनि हुन्छ नि एकदम जस्तो छ त्यस्तै, मेरो लाइफ जस्तो चल्दैछ त्यस्तै छ यो भिडियो चाहिँ। यसमा कुनै देखावटी छैन, यसमा केही छैन होइन, एज युजुअल कस्तो हुन्छ त्यही छ है friends. This video is not for entertaining purpose है। यो भिडियो चाहिँ एउटा मेमोरिजको लागि, म हमेसा भन्छु म युट्युबमा भिडियो हाल्नुको कारणै ओन्ली फर मेमोरिज है, अदरवाइज त अब किन पनि हाल्नु होइन। कतिवटा कुराहरू चाहिँ मलाई हाल्नु मन लाग्छ होइन, त्यही भएर होइन। किन भन्दा अब भोलि चाहिँ म घर पनि फर्किनुपर्छ है, त्यही हो। अब भोलिदेखि चाहिँ मेरो आफ्नो संसारमा व्यस्त हुन्छु है फ्रेन्ड्स। अब म ट्युसन्सहरू गराउँदैछु नि त अहिले नानीहरूलाई, त्यही भएर अब ट्युसन क्लासहरू गराउनु पर्ने हुन्छ, अन्त यत्तिकै यत्तिकै म बिजी हुन्छु है। अनि होप म दसैँ त अब सक्यो, तर दिवालीको अलिअलि भिडियोहरू बनाउँछु होला। अनि म एकैचोटि तपाईँलाई दिवालीमा हुन्छ या बिचबिचमा के के हुन्छ त्यति बेला म तपाईँलाई अवश्य नै भेट्नेछु है। जसले पनि एक दुईजना होस्, तर जसले पनि मेरो भिडियो चाहिँ मेरो हेरिदिनुहुन्छ नि फुल, उनीहरूलाई चाहिँ धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्दै आजको यो लेन्दी भिडियो भनौँ न, लामो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Bye friends, take care.